आकाशवाणी हो। अब अजित विश्वबाट सुन्नुहोस् समाचार। सुरुमा प्रमुख समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले डिजिटल कमर्सका लागि ओपन नेटवर्क ओएनडीसीले साना व्यापारीहरूका सशक्तिकरण एवं ई कमर्सका क्षेत्रमा क्रान्ति ल्याउनमा महत्त्वपूर्ण योगदान पुर्याएको बताउनु भएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले भोलि दिल्लीमा विभिन्न विकास परियोजनाहरूको लोकार्पण अनि शिलान्यास गर्नुहुनेछ। बंगलादेशमा चटगाउँको अदालतले आज हिन्दू पुजारी चिन्मय कृष्णदासको जमानत याचिका रद्द गरिदिएको छ। मौसम विभागले सप्ताहन्तमा जम्मू कश्मीर अनि हिमाचल प्रदेशमा भारी वर्षासहित हिउँ पर्ने सम्भावना रहेको बताएको छ। र हकी इन्डिया लिगमा आज उडिसाको राउरकेलामा सुरमा हकी क्लबको भिडन्त युपी रुद्राससित हुनेछ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले भन्नुभयो, open network for digital commerce ONDC साना व्यापारीहरूलाई सशक्तिकरण गर्न र ई कमर्सको क्षेत्रमा क्रान्तिकारी परिवर्तन गर्न महत्त्वपूर्ण योगदान पुर्याएको छ। सामाजिक सञ्जालमा एक पोस्टमा श्री मोदीले भन्नुभयो, ओएनडीसीले विकास र समृद्धि बढाउन महत्त्वपूर्ण भूमिका खेलिरहेको छ। वाणिज्य तथा उद्योग मन्त्री पीयूष गोयलले भन्नुभयो, मोदी सरकारले भारतमा ई कमर्सलाई लोकतन्त्रीकरण गर्ने उद्देश्यले 2021मा ओएनडीसी सुरु गरिएको थियो। उहाँले विगत 3 वर्षमा अनगिन्ती उपलब्धि हासिल गरेको र आफ्नो सञ्जालमा साझा मञ्च निर्माण गरी व्यापारी विशेष गरी साना उद्यमीलाई सशक्तिकरणमा सहयोग गरेको बताउनुभयो। प्रधानमन्त्री नरेन्द्र मोदीले भोलि दिल्लीमा विभिन्न विकास परियोजनाहरूको उद्घाटन र शिलान्यास गर्नुहुनेछ। उहाँले राष्ट्रिय राजधानीको अशोक विहारमा बस्तीका बासिन्दाका लागि नवनिर्मित करिब 1700 फ्ल्याटको उद्घाटन र योग्य लाभार्थीहरूलाई चाबी हस्तान्तरण गर्नुहुनेछ। यी नवनिर्मित फ्ल्याटहरूको उद्घाटनसँगै दिल्ली विकास प्राधिकरणद्वारा इन सिटु बस्ती पुनर्वास परियोजनाको दोस्रो चरण पूरा हुनेछ। यस परियोजनाको उद्देश्य बस्तीका बासिन्दाहरूलाई राम्रो र स्वस्थ वातावरण र उचित सुविधा सहितको आवास उपलब्ध गराउनु रहेको छ। श्री मोदीले सहरमा दुईवटा सहरी पुनर्विकास परियोजनाको पनि उद्घाटन गर्नुहुनेछ। यी हुन् नौरोजी नगरमा वर्ल्ड ट्रेड सेन्टर र सरोजिनी नगरमा साझा पोखरी आवासीय भवन टाइप 2 क्वार्टर निर्माण हुनेछ। वर्ल्ड ट्रेड सेन्टरको छेउछाउमा 600 जीर्ण क्वार्टरको स्थानमा अत्याधुनिक टावर निर्माण गरेर क्षेत्रको रूपान्तरण भएको छ। यसले अत्याधुनिक सुविधाहरूसहित 34 लाख वर्ग फिट प्रिमियम कमर्सियल स्पेस उपलब्ध गराउन मद्दत गरेको छ। द्वारकामा करिब 300 करोडको लागतमा निर्माण भएको केन्द्रीय माध्यमिक शिक्षा बोर्डको एकीकृत कार्यालय परिसरको पनि प्रधानमन्त्रीले उद्घाटन गर्नुहुनेछ। प्रधानमन्त्री नरेन्द्र मोदीले महाराष्ट्रको दुर्गम र माओवादी प्रभावित क्षेत्रहरूमा चौतर्फी विकास सुनिश्चित गर्न राज्य सरकारको प्रयासको प्रशंसा गर्नुभएको छ। श्री मोदीले भन्नुभयो, यी प्रयासहरूले निश्चित रूपमा जीवनको सहजतालाई बढावा दिनेछ र द्रुत प्रगतिको लागि मार्ग प्रशस्त गर्नेछ। उहाँले विशेष गरी गढचिरोली र संलग्न जनतालाई बधाई पनि दिनुभयो। हिजो यी क्षेत्रहरूमा मुख्यमन्त्री देवेन्द्र फडणवीस समक्ष 11 नक्सलवादीले आत्मसमर्पण गरेका थिए। श्री फडणवीसले भन्नुभयो, माओवादीहरूले ठूलो संख्यामा हत्या र आत्मसमर्पण गर्ने र उनीहरूको गिरोहमा थप नयाँ व्यक्तिहरू भर्ती गर्न असफल भएका कारण महाराष्ट्र चाँडै नै नक्सल समस्याबाट मुक्त हुनेछ। मुख्यमन्त्रीले जिल्लाको बाङ्गेतुरी गर्देवाडा गट्टा अहेरी मार्गमा महाराष्ट्र राज्य यातायात निगमको 32 किलोमिटर लामो गट्टा गर्देवाडा बाङ्गेतुरी सडकको पनि उद्घाटन गर्नुभयो। बंगलादेशमा चटगाउँको अदालतले आज हिन्दू पुजारी चिन्मय कृष्णदासको जमानत याचिका रद्द गरिदिएको छ। बंगलादेश सम्मिलित सनातनी जागरण जोतका प्रवक्ता एवं इस्कन मन्दिरका पूर्व पुजारी चिन्मय कृष्णदासलाई देशद्रोहको आरोपमा गत 25 नोभेम्बरमा ढाका हवाई अड्डाबाट गिरफ्तार गरिएको थियो। बिहारका नवनियुक्त राज्यपाल आरिफ मोहम्मद खानले आज राज्यको 42औं राज्यपालको रूपमा पद तथा गोपनीयताको शपथ लिनुभएको छ। राजभवन पटनामा आयोजित एक कार्यक्रममा पटना उच्च अदालतका प्रधान न्यायाधीश के उनलाई विनोद चन्द्रनले पद तथा गोपनीयताको शपथ गराउनु भएको थियो। यस अवसरमा मुख्यमन्त्री नीतिश कुमार, उपमुख्यमन्त्री सम्राट चौधरी र विजय कुमार सिन्हा, विपक्षी दलका नेता तेजस्वी प्रसाद यादव लगायत अन्य गण्यमान्य व्यक्तिहरूको उपस्थिति रहेको थियो। श्री खान केरलाका राज्यपाल हुनुहुन्थ्यो, जसले श्री राजेन्द्र विश्वनाथ अर्केलाको स्थान लिनुभएको छ। राज्यपालहरूको हालैको फेरबदलमा श्री अर्केलालाई केरलाको राज्यपाल बनाइएको थियो।
हिमाचल प्रदेशको कुल्लू जिल्लाको ताडी गाउँमा हिजो राति भएको भीषण आगलागीमा 17 घर जलेर खरानी भएको छ। आगोबाट 15 भन्दा धेर परिवार सोझै प्रभावित भएका छन्। परिणामस्वरूप करोडौं रुपियाँको नोक्सान भएको छ।
अग्निकांड की घटना में 6 गौशालाएं और देवता का एक भंडार भी जलकर राख हो गया है। दमकल कर्मियों सहित स्थानीय लोगों को आग पर काबू पाने पर कड़ी मशक्कत करनी पड़ी, मगर लोगों के काष्ठकोणी शैली में बने घर देखते ही देखते राख के ढेर में तब्दील हो गए। प्रदेश में चल रही शीतलहर के बीच प्रभावित परिवार ठंड में ठिठुरने को मजबूर हो गए हैं।
समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। अब रहल समाचार। भोपाल ग्यास दुर्घटनाको 40 वर्षपछि युनियन कार्बाइड कारखानाबाट 377 टन खतरनाक फोहोर निकाल्ने काम हिजो राति सुरु भएको छ। यो विषाक्त फोहोरलाई 12वटा सिल गरिएको कन्टेनरमा भोपालबाट 250 किलोमिटर टाढा रहेको धार जिल्लाको पिथमपुर औद्योगिक क्षेत्रमा ढुवानी भइरहेको छ। हिजो राति करिब 9 बजे कन्टेनर बोकेको ट्रक गएको थियो। भोपाल ग्यास दुर्घटना राहत तथा पुनर्स्थापन विभागका निर्देशक स्वतन्त्र कुमार सिंहले यी सवारी साधनका लागि ग्रीन कोरिडोर बनाइएको बताउनुभयो। यसमध्ये केही फोहोरलाई पिथमपुरको फोहोर व्यवस्थापन इकाइमा जलाउने र खरानीमा हानिकारक तत्त्व छ कि छैन भनेर परीक्षण गरिने बताउनुभयो। सन् 1984 डिसेम्बर 2 र 3 को राति युनियन कार्बाइड कीटनाशक कारखानाबाट अत्याधिक विषाक्त मिथाइल आइसोसाइनेट ग्यास लिक भएको थियो। यस घटनामा करिब 5469 जनाको ज्यान गएको छ भने हजारौं गम्भीर र दीर्घकालिक स्वास्थ्य समस्याबाट ग्रसित पनि बनेका थिए।
Shifting of toxic waste from Bhopal's Union Carbide factory was started last night at around 9 p.m. and 12 containers carrying 337 metric ton of waste left for Pithampur near Indore. The waste was sent to Pithampur by creating tight security and a 250 kilometers long green corridor. There were police vehicles in front and behind the containers. This chemical waste of Union Carbide will be burnt in Pithampur's Ramki Enviro Company.
पन्जाबमा आर्थिक ठगीको रिपोर्टिङका लागि पुलिस साइबर अपराध विभागको हेल्पलाइनमा 2024मा 35,000 उजुरी आएको थियो, जसमा 476 करोड रुपियाँभन्दा बढीको ठगीका मुद्दाहरू पनि पर्छन्। पुलिस महानिरीक्षक सुखचैन सिंहले 2023को तुलनामा 2024मा अनलाइन ठगीका सूचना 82%ले बढेको बताउनु भएको छ। गत वर्ष साइबर ठगीका घटनामा 64 जना पक्राउ परेको सिंहले बताउनुभयो। अन्तरब्याङ्क विदेशी विनिमय बजारमा रुपैयाँ 11 पैसाले घटेर प्रति डलर 85.75 रुपैयाँमा बन्द भएको छ। यो डलर सूचाङ्क र अमेरिकी 10 वर्ष बान्ड उपजमा उल्लेखनीय वृद्धिको कारण रहेको थियो। विदेशी मुद्रा व्यापारीहरू अनुसार डलर 2024 मार्फत धेरै मुद्राहरू विरुद्ध बढ्यो र यो वर्ष बलियो स्थितिमा रहेको बताइएको छ। मौसम विभागले आज पन्जाब, हरियाणा, चण्डीगढ, दिल्ली अनि उत्तर प्रदेशका केही भागहरूमा राति अनि बिहानको समय बाक्लो कुहिरो लागिरहने अनुमान व्यक्त गरेको छ। हिमाचल प्रदेश, राजस्थान, मध्य प्रदेश, छत्तीसगढ, पश्चिम बङ्गालका तराई क्षेत्र अनि पूर्वोत्तर राज्यहरूमा पनि भोलिसम्म यस्तै स्थिति बनिरहने सम्भावना छ। आगामी 5 दिनमा उत्तर पश्चिमी भारतमा न्यूनतम तापमानमा 3 देखि 5 डिग्री सेल्सियसको वृद्धि हुने विभागले बताएको छ। आगामी 3 दिनमा महाराष्ट्रमा पनि 2 देखि 4 डिग्री सेल्सियसको वृद्धि हुने सम्भावना पनि छ। विभाग अनुसार सप्ताहन्तमा जम्मू कश्मीर अनि हिमाचल प्रदेशमा भारी वर्षा हुनका साथै हिउँ पर्ने सम्भावना रहेको छ। हकी इन्डिया लिगमा आज ओडिसाको राउरकेलामा सुरमा हकी क्लबको भिडन्त युपी रुद्रासित हुने भएको छ। यो म्याच बिरसा मुण्डा हकी स्टेडियममा बेलुकी 7:45 सुरु हुनेछ। यसअघि हिजो हकी इन्डिया लिगको दोस्रो म्याच राँची राड बङ्गाल टाइगर्सले टिम गोनासिकालाई 2-1ले पराजित गरेको थियो। देशले उत्तरी क्षेत्रमा बाक्लो कुहिरोको कारण धेरै रेलवेको आवागमन प्रभावित भएको छ। रेलवेका अनुसार दिल्ली आउने 43वटा रेल 5 घण्टा ढिलो चलिरहेको छ, जसमा Padmavat express, Kalindi express, Shramshakti express, Mahabodhi express, Ashram express, Vikramshila express लगायत रहेका छन्। अब अन्तमा प्रमुख समाचार पुनः एकचोटि।
प्रधानमन्त्री नरेन्द्र मोदीले डिजिटल कमर्सका लागि ओपन नेटवर्क ONDC ले साना व्यापारीहरूका सशक्तिकरण एवं ई कमर्सका क्षेत्रमा क्रान्ति ल्याउनमा महत्वपूर्ण योगदान पुर्याएको बताउनु भएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले भोलि दिल्लीमा विभिन्न विकास परियोजनाहरूको लोकार्पण अनि शिलान्यास गर्नुहुनेछ। बंगलादेशमा चटगाउँको अदालतले आज हिन्दू पुजारी चिन्मय कृष्णदासको जमानत याचिका रद्द गरिदिएको छ। र हकी इन्डिया लिगमा आज उडिसाको राउरकेलामा सुरमा हकी क्लबको भिडन्त युपी रुद्रासित हुनेछ। आकाशवाणीबाट समाचार पूरा भयो।